ओके ल, अल इस्लामलम्बीहरूलाई ह्याप्पी ईद भन्ने सबैलाई थाहा छ होला, ह्याप्पी ईद। आज ईद हो भन्ने सबैलाई थाहा छ। म त्यसको क्रममा चाहिँ म आज गुलेरिया आइपुगेको छु, जो साथीको घरमा मेरो एउटा इस्लाम साथी हुन्छन्, मोहम्मद भन्ने एउटा साथी हुनुहुन्छ। हामी प्लस टू साइन्ससँगै पढेको है। म ऊ साथीको घरमा चाहिँ आज ईदको पर्वमा म उसको घरमा जाँदैछु। त्यसको लागि म आउँदै थिएँ है। अब आउँदाखेरि गाडी आउन ढिलो गऱ्यो, अनि गाडी आउन ढिलो गरेपछि त्यसपछि मैले चाहिँ एकजना बाइकमा लिफ्ट मागेँ। उहाँ चाहिँ कहाँको पर्नुपर्छ भन्दाखेरि हाम्रो एउटै उद्गम स्थल भन्दा पनि हामी एउटै सन्तानको, हामी एउटै रगतको भन्दा पनि खास फरक पर्दैन नि। उहाँको पनि उद्गम स्थल गन्मा रहेछ, अतिष्ठ गोत्रको हुनुहुँदो रहेछ र म पनि अतिष्ठ गोत्रको थिएँ है। हामी दुवै चाहिँ अतिष्ठ गोत्रको परेछौँ। उहाँ पनि दैलेखको हुनुहुँदो रहेछ पहिलेको, हामी पनि दैलेखदेखि जाजरकोट आएको, उहाँ दैलेखदेखि गुलेरिया आउनुभएको रहेछ। ब्याङ्कमा काम गर्नुहुँदो रहेछ, नेपाल ब्याङ्क लिमिटेडमा एसिस्टेन्ट म्यानेजर रमेश थापा भन्ने हुनुहुँदो रहेछ। अनि उहाँसँग चाहिँ ब्याङ्कमा लिफ्ट मागेर आएको। अब साथी चाहिँ 20 मिनटमा जति लाग्छ भन्दैछ अरे कि 20 मिनटमा चाहिँ संलग्न आउँछु भन्ने कुरा गरेको छ। अब अरू बाँकी चाहिँ त्यसपछि अब साथीलाई भेटेपछि र तल गइसकेपछि अरू कुरा बाँकी हामी हेर्नेछौँ है। अब कस्तो कस्तो हुन्छ भन्ने कुरामा चाहिँ अब ईदमा चाहिँ कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब त्यहाँ गएर चाहिँ देखाउने कुरामा चाहिँ हामी गर्नेछौँ है गाइस। ल ओके। ए है, फेरि त्यो ठाउँबाट म चाहिँ झरेर अनि अर्को सिमल चोक भन्ने चाहिँ अर्को पान पसल नजिकमा जाँदैछु। साथी चाहिँ त्यहीँ आउँछु भन्ने कुरा भइरहेछ है। 20 रुपियाँ लाग्दो रहेछ अटोमा चाहिँ माथि जाँदैछु। अब मेरो उता भाडा चाहिँ लागेन है, त्यहाँदेखि अघि आउँदाखेरि चाहिँ अब कति रुपियाँ लाग्छ गुलेरियासम्म भाडा लागेन बाइकमा आउँदाखेरि। अब म चाहिँ अटोमा बसेर चाहिँ अब जाँदैछु, साथी आउँदैछु भन्दैछ कि। अब त्यहाँ गइसकेपछि अब बाँकी चाहिँ अरू साथीलाई अनि भेटिसकेपछि त्यसपछि अनि अब ईदमा चाहिँ म जानको लागि रेडी छु है गाइस। ल अरू चाहिँ बाँकी पछि अब साथी आइसकेपछि अब म पुग्न लाग्छु के अरे, म अब पुग्छु अहिले एकछिनमा। अरू बाँकी चाहिँ पछि गाइस। तर आज चाहिँ एउटै ठाउँको एउटै मान्छे र एउटै सन्तानको मान्छेको चाहिँ आज हाम्रो भेट भयो कि त्यो चाहिँ मलाई खुसी लाग्यो आज एकै ठाउँ, किनभने हाम्रो उद्गम स्थल भनेको थापाहरूको चाहिँ हाम्रो गन्मा भन्छ है, गन्मा नै भन्छ। अतिष्ठ गोत्र जतिको सबैको हाम्रो गन्मा स्थल भनेको गन्मा नै भन्छ। हामी गन्माको मान्छेसँग आज भेट भयो है। उहाँलाई अब सायद अब अर्कोचोटि म चिने भेटेपछि अब म बिर्सिँदैन उहाँलाई है। नम्बर पनि राखेको छु, ब्याङ्कमा चाहिँ एसिस्टेन्ट म्यानेजर हुनुहुँदो रहेछ है। फाइनल्ली ऊ तलदेखि मोहम्मद भन्ने साथी आइरहेको छ है। ए ल फाइनल्ली पुगिसकेको छु मोहम्मदसँग। हेर्नुहोस् है, हामी चाहिँ अब पुगिसकेको छौँ। अब हामी कहाँ जाने? मस्जिद जाने हो।
हजुर हजुर, मस्जिद जाने अब।
पहिला हामी मस्जिद जाने रे भन्ने कुरा भएको छ। ओके, अब अरू चाहिँ माथि अरू पछि माथि
अब यिनलाई हाम्रो कस्तो हुन्छ भन्ने यिनीहरूलाई देखाउँछु, त्यसपछि घर लैजान्छु, बल्ल के हुन्छ अलि।
अनि ल भइहाल्छ। पहिला चाहिँ अब माथि गएर आउने काममा चाहिँ हामी जारी छौँ है गाइस।
ओके,
ल अरू चाहिँ अब माथि गइसकेपछि भित्र गइसकेपछि भिडियो बनाउन पाइन्छ?
भित्र जान पाइन्न तिमीहरू,
हामी पाइँदैन भन्ने चाहिँ बाहिर।
तिमी बाहिर बस्नुपर्छ आधा घन्टा जति वेट गर्नु पऱ्यो, बस त्यति हो।
अँ ओके ल भइहाल्छ।
ओके,
ल गाइस, अरू चाहिँ माथि गइसक्यो है। ल हामी चाहिँ मस्जिदमा पुगिसकेका छौँ। अनि हातमुख धोएर के हो फेरि यहाँ पनि आएर उजु हो, उजु गरेर साथी चाहिँ भित्र जाँदैछ है मोहम्मद।
उजु
म चाहिँ अब केही बेर बाहिर वेट गर्नुपर्ने हुन्छ है, एकछिन पर गेटमा गएर त्यसपछि बाँकी चाहिँ अरू घरमा गएर जाँदाखेरि चाहिँ त्यो पछि गरौँला है।
पूरा गाड़ी लगावत है, सामने गाड़ी लगाए।
उजु गरेर चाहिँ साथीले गँदैछ।
ये गाड़ी लगाए के बाद में पूरा भिजिट चाहिए ना, इनसे निकाल लो तो अच्छा रहा था।
ल
ईद मुबारक।
कति 9 बजीदेखि सुरु हो?
हाँ, 9 बजे अब सुरु भयो, सुरु भएको।
9 बजे कति बजीसम्म हुन्छ?
9 बजे सुरु भयो।
आधा घन्टा।
ल ओके, अरू चाहिँ बाँकी पछि है। भित्र गइसकेको छ।
देते हुए रो रहे थे।
म चाहिँ यहाँ बाहिर छु सबै।
इसलिए हम और आपको चाहिए कि हम और आप ईद की नमाज अदा करने आए हैं।
मस्जिदको बाहिर चाहिँ यस्तो छ है अवस्थाहरू। हामी चाहिँ भित्र जान मिल्दैन अरे, गेट बन्द गरेर हामी चाहिँ यहाँ नमाज पढ्ने व्यक्तिहरू मात्र, नमाज पढ्ने मान्छे मात्र जान पाइन्छ अरे।
हमने नमाज पढ़ी है, पूरे रमजान कुरान की तिलावत की है, हमने तरावी पढ़ी है। इसलिए हम और आपको चाहिए कि आज ईद के दिन अपने रब को मनाने के लिए आए हैं, हम और आप गाना अदा करने के लिए आए हैं, अपने रब को राजी करने के लिए आए हैं।
अरू चाहिँ सब बाहिर यस्तो छ। बाहिर नास्ताहरूको हरेक चिजको चाहिँ यहाँ म्यानेजमेन्ट छ, साथीले गरेको छ। साथी चाहिँ गइसकेको छ भित्र, भित्र गेटमा गइसकेको छ।
आज के दिन खुशी के साथ साथ हम और आपको चाहिए कि रब की बारगाह में तौबा करें, रब की बारगाह।
अब बाँकी अब आधी घन्टा जति लाग्छ अरे, ऊ आधी घन्टा पछि आइसकेपछि बाँकी भिडियो चाहिँ पछि बनाउँला है गाइस। म चाहिँ ईदको काम भइरहेको छ है भित्र, सबै अहिले चाहिँ सानो चाहिँ काम भइरहेको छ गाइस। हेर्नुहोस् त।
चाहिँ यहाँभित्र अहिले चाहिँ एकदम ध्यानमा चाहिँ बसेर है, के भन्छन् अब खै, अब त्यो चाहिँ ट्याक्क थाहा भएन। सबै हुनुहुन्छ, सब मुसलमानहरू सब यसरी सब। फाइनल्ली अब सकिसकेको छ। अब चाहिँ साथी भित्रबाट आउने क्रममा छ, म चाहिँ वेटिङमा छु है। समथिङ म झन्डै कति मिनट मैले वेट गरेँ भन्दाखेरि टाइम कति भयो, 9:39 हुँदैछ, 9 बजीमा छिरेको, लगभग 1 घन्टा पुग्न अब 20 मिनट छ, अझै 20 मिनट लागिहाल्ला भित्र। त्यत्रो है मान्छे हुनुहुन्छ, बाहिर चाहिँ यस्तो चहल पहल भइरहेको छ। त्यो सब हाम्रो मन्दिरमा पूजा गर्न जाँदाखेरि हुन्छ, बाहिर सेम जस्तो हो कि हामी मन्दिरमा, हामी हिन्दू धर्महरू चाहिँ मन्दिरमा पूजा गर्न जान्छौँ, अनि उहाँहरू चाहिँ मस्जिदमा पूजा गर्न आउनुहुन्छ। हामी चाहिँ मन्दिरमा गए जस्तो उहाँहरू मस्जिदमा आउनुहुन्छ, सेम त्यही फरक यति हो हाम्रो, हामी चाहिँ हिन्दूमा चाहिँ सबै भित्र जान पाउँछौँ, मस्जिदमा चाहिँ सबै सबै भित्र जान पाइँदैन है। अब एकछिनमा चाहिँ हाम्रो मेरो साथी मोहम्मद पनि भित्रबाट सबै आउन सुरु गरिसक्नु, आउने क्रम गरिसक्नु भएको छ। आउने क्रम भइरहेछ, आउने क्रम भइरहेछ जारी है। अब यसपछि चाहिँ बाँकी घर हामी जानेवाला छौँ। अब यो अगाडि धेरै अगाडि गएको, धेरै हुनुहुन्छ अझ भित्र, अझै सकिएको छैन भित्र। ओहो अझै सकिया रहन्छ त्यो यार, मेन पार्ट अझै सकिया रहन्छ।
لا يدخلوه إلا الصائمون كما أمر. الله أكبر الله أكبر لا إله إلا الله والله أكبر الله أكبر ولله الحمد.
सकिया छैन अझै, अरू बाँकी अब पछाडि है।
سبحان من أنزل القرآن.
टाइम कति भयो? टाइम लगभग ठ्याक्क 9:50, 1 घन्टा हुन 10 मिनट छ, 1 घन्टा हुन 10 मिनट छ है। साथी चाहिँ भित्रबाट आइसकेको छ, अब आउने क्रममा छ। 1 घन्टा हुन चाहिँ 10 मिनट बाँकी छ। साथी चाहिँ अब भित्रबाट आउने क्रममा छ है गाइज। अब हेरौँ, हेर्नुहोस् है यहाँको भिडहरू, यहाँको भिडहरू हेर्न सक्छौँ।
शाह की सारी उम्मत लाखों सलाम,
सबैको ड्रेसअप हाम्रो चाहिँ एउटै ड्रेसअप हुँदैन नि, हामी चाहिँ सबैको ड्रेसअप सबै ड्रेसअप हुनुहुन्छ, सबैहरूको ड्रेसअप चाहिँ एउटै हो लगभग। सबैको ड्रेसअप चाहिँ एउटै छ है। सबै आइसक्नु भएको छ। अब उनीहरूको भिड उहाँहरू चाहिँ भइरहेछ। मोहम्मद साथी चाहिँ आइपुगेको छैन, मोहम्मद साथी चाहिँ आइपुगेको छैन। अरू चाहिँ लगभग मान्छेहरू आइसक्नु भएको छ, मान्छेहरू लगभग सबै आइसक्नु भएको छ। कस्तो राम्रो छ साथी चाहिँ बोलेर त्यही हो। त्यसको मोहम्मदको वेटिङ गरिरहेको छु म। म चाहिँ मोहम्मदको वेटिङ गर्ने क्रममा छु। छ मोहम्मद 1 घन्टा लगभग ट्याक्कै हुँदो रहेछ है, 1 घन्टा ट्याक्कै हुँदो रहेछ लगभग 1 घन्टा चाहिँ हुँदो रहेछ। सब अस्तव्यस्त हुनुहुन्छ, हेर्नुहोस् सबै आफ्नो आफ्नो। हामी पूजा गरेर हामी निस्किन्छौँ, उहाँहरू यस्तै हामी मन्दिरमा जान्छौँ, उहाँहरू मस्जिदबाट आउनुहुन्छ। गाइज अब यसपछि घर जाने हुन्छ, अब घर जान्छ, यसपछि घर जाऊँ। ओके ल, अब भित्र आइसकेको छ है साथी, अब आइसक्यो। अब जुत्ता लगाउने अनि जुत्ता तल छ, जुत्ता लगाउने र हामी जाने क्रममा छौँ। लगभग 1 घन्टा ट्याक्कै हुँदो रहेछ यार, ट्याक्क 9 बजी गएको तिमी भित्र हो कि नै? 9 बजी आएको भित्र ट्याक्कै लगभग 10 भन्दा कति मिनट, 10 मिनट जति बाँकी छ चाहिँ अब छ। अब हामी यसपछि अब घर जाने क्रममा छौँ, अब हामी घरमा जान्छौँ है गाइज। यसपछि अब बाटोमा अरू अरू पनि हामी हेर्दै जाउँला है, सब अस्तव्यस्त हुनुहुन्छ। हामी घुम्ने प्रक्रियामा छौँ।
ए 5 किलो लड्डु ले आए भाइ।
कता जाने अब हामी? अब घर जाने प्रक्रियामा छौँ है गाइज।
यहाँबाट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै पुरा जात्रा जस्तो छ यहाँ त। सबै मान्छेहरू यहाँ आउँदाखेरि यहाँ त पुरै गाइस। ओके, ल ओके गाइस, अब हामी बाहिर जाने क्रममा छौँ। ल के हामी बाहिर जाँदैछौँ है गाइस। हामी घर जाँदैछौँ अब चाहिँ है मोहम्मद।
अब घर जाने।
ट्याक्कै 1 घन्टाको हुँदो रहेछ। हाम्रो त मन्दिरमा, हामी त मन्दिरमा गयो भने 5 मिनटमा काम फाइनल हुन्थ्यो, भिडभाड भएन। यहाँ चाहिँ एकदम लामो हुँदो रहेछ है। आज फर्स्ट टाइम थाहा पाएँ, फर्स्ट टाइम हो मेरो चाहिँ यहाँ मस्जिदमा आएको है। मस्जिदमा आएको चाहिँ म चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम थाहा पाउँदैछु नयाँ धर्म संस्कृति थाहा पाउनुपर्छ, जान्नुपर्छ, हेर्नुपर्छ हरेक चिज चाहिँ होइन, हामी बुझ्नुपर्छ होइन।
बुझ्नु पर्यो।
हामी नेपालमा बसेपछि नेपालमा त विभिन्न धर्महरूमा सबैलाई सम्मान गर्नुपर्छ, धर्महरूको सबैलाई अनि त्यही उसमा चाहिँ गरेर हामी चाहिँ गरेर अब सुरत कहिले जाने?
के त अब शुक्र भोलि
भोलि गइहाल्ने? भोलि बिहान जाने, बेलुका कतिखेर जाने हो?
बिहानै जानुपर्छ, बिहान कि त 2 बजे।
अनि के छ ल है गाइज, अब चाहिँ बाँकी यस्तै छ बाटोहरू पनि यस्तै छ, भिडहरू चाहिँ यस्तो छ। पछाडिहरू चाहिँ ऊ पछाडि एउटा गफ गर्न लागेको थियो, गफ गर्न लागिसक्यो साथी। अब बाँकी चाहिँ अब तल्लो साइड गइसकेपछि ल अब हामी चाहिँ अटोमा बसेर घरतिर लागिरहेछौँ बाँकी है। यसरी अटोमा बसिरहेछौँ। मोहम्मदको भिनाजु रे, हजुर भिनाजु हुनुहुन्छ मोहम्मद। मामा कता जानुभयो?
मामा खै यार कहाँ गए?
ओइ बाहिर निस्किनु भएको थियो, निस्किन चाहिँ भान्जा आज नि भन्दै हुनुहुन्थ्यो, मैले आइपुगेको छैन केटो, भित्र होला भनेर एकैछिन त्यहाँनिर आउनु भएको थियो। त्यसपछि
गुडिया नत्ती लैसलेमा गुडिया नत्ती।
हामी अटोबाट पनि झरेर घरतिर लाग्ने क्रममा छौँ गाइस। है अप्ठ्यारो अप्ठ्यारो हुन्छ क्या त्यो कपडामा यार है। हामी जाँदैछौँ ठाउँ बर्दियाको गुलेरिया भन्ने ठाउँमा। एक्ज्याक्ट ठाउँको नाम के हो मोहम्मद?
यो सरजमी कपडा हो, यसलाई धोबी घाट पनि भन्छ। सुकुम्बासीको बसिन्दा पनि हो। यता नगरपालिकाको जग्गामा
को यो
यो बस पार्कको तल्लो साइड हो। यहाँ भन्सार छ यहाँ।
गुलेरिया भन्छ अरे यो। ए यहाँबाट तलतिर जान पाइँदैन, मिल्दैन न तल भन्सारतिर।
कता कता जान मिल्छ, त्यो त जान मिल्यो।
कपडाहरू किन्ने भने कता कपडा यता किन्नु गएर किन्दा ठिक होला यता गएर।
अहिले आम्ला, अहिले पछि बजारतिर आम्ला, टेन्सन नगर।
यहाँ आएको यहाँ अलि कपडा राम्रो पाउँछ अरे क्या, त्यही भएर यहाँबाट कपडा पनि किनेर लैजाउँ भन्ने हो कपडै।
यहाँ हेर न, यो त म इन्डियाबाट ल्याएको।
तर लास्टै मनपर्छ मलाई यस्तो कपडा बहुत मनपर्छ नि।
म खासमा सोचेको पुरै यो माथिको पनि लुक्स हुन्छ नि, हबिबीवाला हुन्छ नि, त्यो हबिबीवाला सोचेको, तर ठिकै छ, यो यस्तो पाइयो, त्यो पनि अलिअलि त्यस्तै त्यस्तै टाइपको छ, ठिकै छ, चित्त बुझेछ।
ठिकै होइन, ठिकै होइन, खुब राम्रो छ। आज सबभन्दा त्यहाँको मैले हेरेमध्ये एउटा तँलाई युनिक, अनि एउटा अहिले त अन्तिममा भेट्थिस् नि एउटा केटा यस्तो कस्तो कलर भन्दाखेरि येल्लो येल्लो कलरको थियो नि।
यो नाइ ग्रिनको यस्तो मसँग भेट्न आएको थियो।
अन्त त्यहाँनिर यता बाहिर निस्किँदाखेरि ओरेको थिइस् नि, कस्तो कलर भन्दाखेरि ग्रिन ग्रिन टाइपको कलर थियो, ग्रिन नै येल्लो येल्लो टाइपको कलरको थियो क्या त्यो कपडा।
ग्रिन
यस्तो खालको लगाएको थियो होइन मलाई त्यो नै यस्तो पुरा भित्र साइडमा तर यस्तो मात्र लगाएको थियो, बाहिर कोट सोट थिएन, कोट जस्तो थिएन।
यसरी छट्क्यो होला।
अनि त्यो कपडा चाहिँ मलाई त्यति यो दुइटा कपडा बहुत आज युनिक लागेको थियो कि यहाँ। अरू सब लगभग लगभग सेम सेम थियो, यो दुइटा कपडा चाहिँ एकदम युनिक थियो कि यहाँको।
त्यहाँ बगैँचामा फोटो सोटो हानौँ ल।
यो पुल तर्नुपर्छ यहाँ हो। ल आमा डेन्जर छ पुल है गाइस, अहिले एकछिनमा हेर्दै हेरौँ ल। अब नेपालका पुलहरू कस्ता हुन्छन् है गाइस थाहा त होला तपाईँहरूलाई होइन। हामी चाहिँ डेन्जर पुलमा जाँदैछौँ।
यहाँ त आजभोलि ठिक हो पुल, यो बहुत ठिक हो पुल आजभोलि।
हेर्नु है गाइस, हाम्रो यो
फलामको पुल।
नेपाल सरकारको पुल है यो, हेर्नु न यो हाम्रो नेपाल कठै हाम्रो देशको यो पुल हरिगति बनाएको अरे यो। हेर्नु त्यो जाँदैछु। कहाँ छ बगैँचा फोटो खिच्नलाई?
ऊ त्यहाँ छ त बगैँचा, फोटो हानिदिने।
ल खै एउटा फोटो हान्न है। हामी चाहिँ एउटा फोटो खिच्दैछौँ।
यता यता।
ल ओके, म चाहिँ भ्लगिङ बनाउँदै फोटो खिचिरहेको छु। ल
वो दानिश मामा पैदल आवत है, आओ आओ।
ओके गाइज, है अब म त हामी भित्र जाने क्रममा हामी छौँ।
अल्ट्रा ना हो उसे थोड़ा कम पावर के है पर आई जी तुम्हारे हुआ तक।
यस्तो छ यहाँको पुल, यो तल थाहा छ तालो यो खोला हो मोहम्मद।
ए मस्तले आउँछ तेरो फोटो त्यहाँसम्म।
अरू चाहिँ पछि गरौँला, अब पछि पछि भन्दा भन्दै हुन त एउटै भिडियोमा हो, अरू बाँकी हेर्दै अनि गर्दै अनि एकछिनलाई रोक्दै है। ल यो के हो, तालो कि नदी हो खास?
यो पोखरी जस्तै हो, यहाँ लुगा सुगा पनि धुन्छन्।
पोखरी हो, माछा
माछा हामी कति हानेको यहाँ माछा चाहिँ साथीहरू बहुत हान्थेँ म। पढ्न छोडेर यहाँ माछा हान्न आउँथेँ। खुरुक्क ब्यागमा म 8-10 बढ्ने बेला यहाँ आउने, झोला फाल्ने, घरमा बल्छी समाउने, कहिले पिठोले हान्ने, कहिले गडेउलाले हान्ने, त्यही हो।
अझै पनि पाउँछ, पाउँछ होला कि नि?
बहुत बहुत हान्थ्यौँ। अहिले त आज हाम्रो पर्व भएर अलि मान्छे छैन यहाँ, नत्र त मान्छेको भिड हुन्छ कि कहिले कसो। फेरि यो जसले ठेक्का लगायो नि त्यो आएर फेरि भगाउँछ क्या, बल्ल जान्छ। त्यही पनि त्यो जाने बित्तिकैमा फेरि मान्छे आउँछ के हान्न माछा।
भने माछा त यहाँ टन्नै पाउने रहेछ।
ए बहुत ठुल्ठुलो, यति ठुलो जाल खस्छ यसमा, के भन्ने के।
ओहो कटै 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 कटै।
के बटोरे बे कता गिर्का बे तोर बन्दुक यहाँ चाहिँ पाओ हो त नि, फोटो वोटो खिचेको।
टक्क अब घरमा पुग्यो, आनन्द छ। गर्मी छ यार, गर्मी छ। मोहम्मद यता बसिरहेछ, मोबाइल चलाइरहेछ। घरमा पुगेको छ। अब यस्तै हो, के भन्नुहुन्छ मलाई त केही बुझ्दैन त।
टुटी फुटी घरको सेल्फी लिलो अहिले।
नै कुछ नै त्यस्तो त्यो केही हुँदैन। हामी पनि त गाउँमा जाजरकोटमा हामी मात्र कहाँ अनि ए पुरै उसमा हो र, अनि सबै यस्तै त हो नि हामी। हाम्रो पनि जाजरकोट कहाँ छ र, जाम्ला नि एकचोटि जाजरकोट पनि यसो टाइम भएसम्म हेरेर आउँला।
जाऊँ।
यहाँसम्म आइसकेको छ म घरमा। अब दिनमा घुम्न जाने त होला है मोहम्मद?
जाने एकछिनमा भात सात खाएर अनि जाम्ला।
ओके चाहिँ खाना खाने क्रममा छौँ। मोहम्मद सरले सुरु गरिसक्नु भएको छ। मेरो लागि खाना रेडी छ हेर्नुहोस् है।
खाना खा अब।
अनि ल मोहम्मदले सुरु गरिसकेको छ। मोहम्मद यता हेर्न आइपुग्ला, ऊ आन्टी उता हुनुहुन्छ। हामी चाहिँ हेर्नुहोस् आज चाडको दिन गएर खाना खाने क्रममा चाहिँ सुरु छौँ है। म चाहिँ गुलेरिया गएको छु। ल ओके, फाइनल्ली हामीले खाना खाएर निस्किसकेका छौँ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि संस्कारमा है, जस्तो खाना खाइसकेपछि छोरा मान्छेले भाँडा चाहिँ छोड्ने, यो पूर्वतिर पनि सिस्टम खास यही हुन्छ अरे, भाँडा माझ्नै दिँदैनन् अरे होइन। झन् विशेष गरी त पाहुनाहरूलाई चाहिँ घरमा गएपछि भाँडा माझ्दैन।
यहीँबाट
मैले अहिलेसम्म खासै त्यसरी भाँडा छोडेको थिएन कि, एक त्यो कता कता एक दुईचोटि दिदी लाग्यो जस्तो लाग्छ भाँडा, नत्र मैले त्यस्तो कस्तो अप्ठ्यारो लाग्यो, माझ्नै दिएन कि यसले त यहाँ उठाएर समाएको। अनि अलि अनि अहिले त्यहाँ खानाको पनि देखाइसकेको छ। खानाको परिकार गुलियो गुलियो मात्रै, यति गुलियो नि त्यो त
साँझ चाहिँ खट्टा पिरो पाक्छ।
गुलियो पनि यति गुलियो नि त्यो त हाम्रो त्यो हामीले हलुवा बनायौँ भने त्यो गुलियो त केही होइन कि, त्यस्तो खालको चाहिँ गुलियो हामी
अझै गुलियो कम थियो त्यो बे।
गुलियो कम हो बाबा न त्यस्तो त त्यो त सकिन्न, त्यो त त्यस्तो हामी त सक्दैन। मैले त अहिलेसम्म त्यस्तो गुलियो हामी।
भन्दै के छ।
हाम्रो इस्लाम धर्ममा चाहिँ जस्तो यस्तो हुँदो रहेछ, हामी दसैँ तिहारमा हाम्रोमा चाहिँ हिन्दू धर्ममा चाहिँ जस्तो आफूले आफ्नो घरमा केही चाडपर्व हो भने चाहिँ हामीले आफ्नो चेलीबेटी आफन्त आफ्नो रिलेटिभ्सलाई बोलाउँछौँ। यहाँ चाहिँ कस्तो हुन्छ गाउँभरि आफ्नो टोलमा चाहिँ गएर हाम्रो घरमा गएर खानुहोस् अनि मिठा के अरे खाना परिकारहरू मिठा सेवाई अनि गएर खानुहोस् खानुहोस् भने अब त्यहाँ घरनिर गयो नि हामीलाई नि खानुहोस् भने त मलाई नि अहिले केही खानुहोस् है जस्तो लाग्थ्यो है, मलाई त्यस्तै भन्ने भने जस्तो लाग्थ्यो।
मिठा सेवाई चर्रा,
मैले त बुझ्दैन इन्डिया
अझ मिठाईको प्रकार कम भयो, मिठाई पनि हुन्छ क्या।
अलिकति ल्याङ्ग्वेज बुझ्दैन होइन। अनि यहाँ चाहिँ सिस्टम चाहिँ यस्तो हुँदो रहेछ, जानुहोस् खानुहोस् यहाँ अनि बस्नुहोस् भन्ने चाहिँ उहाँहरू हुँदो रहेछ। अब हाम्रो चाहिँ त्यही छिमेकी आफ्नो रिलेटिभ सन्तानभित्र चाहिँ मात्र हाम्रो हुन्छ सीमित भनेपछि यहाँ गाउँमै डुलेर यसो गर्नुहोस् उसो गर्नुहोस् खानुहोस् बस्नुहोस् भन्ने चाहिँ हुँदो रहेछ। अब पुनः त अब एक पेटले त कति खाओस् न है, अब घरै खाइएकै हुन्छ, कहाँ कहिले पनि खान सकिन्छ क्या। त्यो चाहिँ भनेर अब नखा भएपछि गएर खाने थोरै थोरै गरेर चाहिँ त्यो संस्कार हुँदो रहेछ है। हामीहरूमा चाहिँ त्यति चाहिँ हामी हुन्छ। अरू
के भिडियो बनाएर के गर्छस् त, कहाँ कहाँ हाल्छस्?
भन्ने मैले युट्युबमा हाल्दा आउँछ त भिडियोहरू,